एउटा कविता छ, दासहरूको मेला। सडकमा मुक्त दासहरूको एउटा हुल चिच्याइरहेछ। सडकमा मुक्त दासहरूको एउटा हुल चिच्याइरहेको छ, मागिरहेको छ ओडारको अँध्यारो, भनिरहेको छ कृपया बाँध उनी दाम्लाहरूले हाम्रो दिमाग। मानौ उनीहरूलाई चाबुक चाहिएको छ, लगाम चाहिएको छ र उनका पिठ्यौँहरूले काठी कुरिरहेको छ। भइसकेको छैन सपनाहरूको पुनर्निर्माण। यही मौकामा रोइरहेछन् दासहरू प्राचीन सम्राटको मृत लास अगाडि। एउटा कविता। अर्को कविता छ, प्रेम कविता हो, मृत्युपत्र। म मृत्युपत्रमा लेखौँला मेरो आँसुको आहालमा तिम्रो पाइला पखालिएको कथा। म मृत्युपत्रमा लेखौँला मेरो आँसुको आहालमा तिम्रो पाइला पखालिएको कथा। मेरा सपनाको मृत्युमा मुस्कानले, मेरो सपनाको मृत्युमा मुस्कानले लेखेको श्रद्धाञ्जली बिर्सेको छैन। पर्ख मृत्युपत्रको अन्तिम हरफमा लेखौँला मेरो मृत्युलाई तिमीले मजाक बनाएको कुरा। मेरा सम्पूर्ण रङ्गहरू खोसेर तिमीले सुहाग रातको बिछौनामा इन्द्रेणी सजायौ। मेरा सम्पूर्ण रङ्गहरू खोसेर तिमीले सुहाग रातको बिछौनामा इन्द्रेणी सजायौ। थुकेर मेरो हत्केलामा अनेक उत्सवमा अर्कैलाई प्याला पिलायौ। पर्खन हे मृत्युपत्रको खाममा लेखौँला तिम्रो नयाँ ठेगाना र नयाँ नाम, थरको नाम। पर्खन हे मृत्युपत्रको खाममा लेखौँला तिम्रो नयाँ ठेगाना र नयाँ थरको नाम। भर्खरै त तिमीलाई सम्बोधन गरेको छु, भर्खरै त तिमीलाई सम्बोधन गरेको छु, मृत्युपत्रको सुरुवात गरेको छु। धोका प्रेम कविता हो। चिठीमा तिमीले धोका पठाइछौ, घात लेखिछौ। चिठीमा तिमीले धोका पठाइछौ, घात लेखिछौ। पहिलो भेटमा त मलाई ईश्वर भनेकी थियौ तिमीले, म ईश्वर थिइनँ र ईश्वर बन्न हिँडे। पहिलो भेटमा त मलाई तिमीले ईश्वर भनेकी थियौ, म ईश्वर थिइनँ र ईश्वर बन्न हिँडे। एक दिन एक ऐतिहासिक दरबार अगाडि राजा भनेकी थियौ मलाई, म राजा थिइनँ र फेरि राजा बन्न हिँडे। यसपालि त तिमीले प्रेमी लेखेर चिठी पठाइछौ, तिमीले झुट लेखिछौ, तिमीले धोका पठाइछौ। अन्तिम कविता छोटो छ अर्को, मौसम। तिम्रा बर्फिला औँलाहरू, मौसम, तिम्रा बर्फिला औँलाहरू यो समय कसको कोटको गोजीमा होलान्? तिम्रा बर्फिला औँलाहरू यो समय कसको कोटको गोजीमा होलान्? कुनै समय त मेरा कोटका गोजीहरूमा थिए तिम्रा चिसा औँलाहरू। मफलरमा लुकाएर मुलायम क्याडबरी ओठहरू, मफलरमा लुकाएर मुलायम क्याडबरी ओठहरू, ओभरकोटले छेकेर सिमलका बुवा जस्तो सेताम्मै हिउँ। हामीले प्राचीन सहरको लामो बाटो हिँडेका थियौँ। सिसा बाहिर हेर्दै क्याफेबाट समरका सुन्दर कविता बोलेका थियौँ। आज एउटा बुढो घरको झ्यालबाट विगतको डायरीमा, आज एउटा बुढो घरको झ्यालबाट विगतको डायरीमा नोस्टाल्जिया पढिरहेको छु, जहाँ तिम्रा थुप्रै बाचाहरू छन्, कसमहरू छन्। समय बलियो कि तिमी खै, समय बलियो कि तिमी खै, मौसम त फेरि फर्किने रहेछ उही बाटो भएर, तर तिम्रा पाइलाहरू फर्किएनन्। Thank you so much.